जय मसीह यहाँलाई सुसमाचार टिभीमा। प्रभु येशू ख्रीष्टको रगतको उहाँको बारेमा यसो भनेको छ, बोका र साँडेको रगत र कोरेलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूको विवेकलाई मरेको कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक्नेछौ। अनि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो र हामीलाई धर्मी बनाउनु भयो। यस कारणले गर्दाखेरि हामीले गरेको पाप, अधर्म, अपराध लाई चाहिँ एकमात्र त्यसलाई शुद्ध बनाउने, तर हामीले चाहिँ उहाँप्रति के गर्नुपर्छ त? अवश्य पनि पश्चात्ताप गर्नुपर्छ र उहाँलाई एकमात्र मुक्तिदाता भनेर जब हामीले उहाँलाई पुकार्छौँ तब हाम्रो सबै पापहरू उहाँले हाम्रो धर्मी धोइदिनु हुनेछ र उहाँले हामीलाई धर्मी बनाउनु हुनेछ।